बालेनकै अघि भ्वाङ परेको टुकुचा नबनाउँदा अस्तव्यस्त भयो ट्राफिक। इन्जिनियर र टुकुचा माथिकै घरका घरधनी भए आम्ने सामने।
चाँडोभन्दा चाँडो बनोस् भन्छु, एक महिनामै रेडी होस् भन्न चाहन्छु।
सक्दो चाँडै यो रेडी होस् होइन, हिँड्नेहरूलाई सहज होस्, त्यही हो।
के भन्ने, अब डर मर्दैछ, बाटो बनाउनु पर्छ त्यही भन्छु। अब के भन्ने,
छिटोभन्दा छिटो बनाउनु पर्यो, अब राम्रोसँग नियम पालना गरेर गराउनु पर्यो।
म पनि इन्जिनियर हो मान्छे, सिभिल इन्जिनियर होइन, वरिष्ठ इन्जिनियर पर्यो। यस्तो चिजहरू हामीले धेरै बनाइसक्यौँ कि होइन। अब यो रोड कलभर्ट हो, यो त सानो हो, पाइलिङ गरिदिने यता होइन, यता पनि पाइलिङ गरिदिने, पाइलिङ सँगै ऊ हालिदिने सपोर्ट वाल होइन, दुईतिरबाट, अनि बिम छ्याप्पा हालिदिने, अनि अलिकति पुरिदिने यस्तै अबेटमेन्ट यो के अरे यो बिटुमेन सिटुमेन छ नि, ग्राभल्सहरू हालेर चलाइदिने। 2 महिना मलाई दियो भने म 2 महिना गरिदिन्छु।
इँटामा लेखेको छ नि श्रीतिन वीर भन्ने, त्यो गुम्बज फुटाएर बालेन शाहले त्यहाँ गुम्बज हलनिर फुटाएको बेलामा त्यो निकाल्दाखेरि त्यो श्रीतिन वीर भन्ने इँटै देखिन्छ।
बालेन्द्र शाह पनि काम छैन भने के हो, केही काम लाग्दैन।
हो?
किनभने उनीहरू जस्तो भ्रष्टाचार गरेर खान जानेको होइन। अब त्यसरी अरबौँ रुपियाँ भ्रष्टाचार गरेर खाने पो जाने पो हुन्छ, खालि विकास मात्र गर्नुपर्छ, के काम कामै छैन त्यो।
पोहोर बालेन शाहले त त्यतातिर जय नेपाल हल आसपास त डोजर पनि चलाए होइन महानगरले, तपाईँकोमा चलाएन?
चलायो, हाम्रोमा पनि पर्खालहरू भत्काइदियो, चिनोहरू लगायो। त्यो
मान्छेले छोपिरहेको थिए होइन, लुकाइरहेको थिए, यत्र यत्र बिल्डिङहरू पनि त बनाएको थिए नि होइन, तर देखिहाल्यो नि, अब एक दिन त निक्लिहाल्दो रहेछ नि।
हाम्रोमा जुन गुम्बज बनाएको छ नि त्यो चाहिँ एकदम पक्की, अब राणाकालमा बनाएको, कस्तो केही पनि फुटेको छैन।
हजुर।
अब यहाँनिर चाहिँ यो रोड साइडमा चाहिँ यो त्यो गुम्बज एन्ड भएको रहेछ।
काठ राखेर ढलान गराएर रहेछ, त्यो त भत्किहाल्छ नि, खाल्टो पर्ने नै भयो होइन। अब त्यो खोलामाथि त्यो सब घरहरू पनि बनाएको, त्यो पनि भोलि भत्केर जाला होइन। अब राति नै गयो भने मान्छेहरूलाई पनि अब केही हानि हुनसक्छ, त्यो अब चाँडै होस्।
बाटोमाथि मुनिको संरचनालाई त धेरै खतरा भयो नि त, कोही 72 सालको भूकम्प जस्तै हुनसक्छ यो।
व्यवसाय चौपट छ, यत्र यत्र ब्याङ्कमा आउनलाई असुविधा छ होइन, छैन भाइ। अहिले मान्छे पऱ्यो भनेदेखि
त यो बाटो हिँड्न पाइरहेको छैन। अब यहीँ आउनको लागि हामी परतिर घुमेर आइराख्नु परेको छ। अब हामीलाई धेरै अप्ठ्यारो परेको छ।
यहाँ जनता मान्छेले यस्तो आपद परेपछि के गर्न सकेन तिनीहरूले।
बालेनले हो नि त्यो 2 महिना बनाउँछ, कहाँको 6-7 महिना जिम्मा दिनु पऱ्यो नि त।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि झन्डै एक महिना अघि भाँसिएको टुकुचा अहिलेसम्म निर्माण भएको छैन। व्यस्त बाटोकै सडक नबनेपछि यतिबेला काठमाडौँको ट्राफिक अस्तव्यस्त भएको छ भने खाल्डो वरपरको व्यवसाय धराशायी बनेको छ। यसैबीच टुकुचाको खाल्डो हेर्न पुगेका वरिष्ठ इन्जिनियरले आफूलाई दिए 2 महिनामै काम सकाउने बताएका छन्।
म पनि इन्जिनियर हो मान्छे, सिभिल इन्जिनियर होइन, वरिष्ठ इन्जिनियर पर्यो। उमेर चाहिँ मेरो 68 हो। पहिला म जलस्रोतमा काम गर्थेँ होइन। अब यस्तो चिजहरू हामीले धेरै बनाइसक्यौँ कि होइन। अब यो रोड कलभर्ट हो, अब यसलाई बनाउनलाई केही पनि छैन कि एक्चुली। यहाँ एउटा अपार्टमेन्ट बनाइदिने सपोर्ट वाल, त्यहाँ एउटा सपोर्ट वाल बनाइदिने, अनि माथिबाट एउटा के अरे यो गर्डर बिम बनाइदिने, त्यो लगभग 2 महिनामा तयार हुन्छ
है। बनाउन सक्ने आँट हो भने गर्दा टाइम लाग्दैन त्यसो भए?
टाइम लाग्दैन, आँट चाहियो।
किन गरेनन्?
मलाई के थाहा यार, प्रक्रिया मिलाउनु पर्यो नम्बर 1 होइन।
मैले बुझेँ, सडक विभागको डिजीसँग कुरा गर्दा उहाँले 5 देखि 6 महिना लाग्छ कम्तीमा भन्नु है।
पर्दैन यो त सानो हो म पहिला बागमती सिँचाइ योजनामा काम गर्थेँ होइन, त्यहाँ चाहिँ मैले 425 मिटरको बाँध बनाएको छु कि है, खोलामा, बागमती खोलामा है। यो भने धेरै सानो चिज हो कि हामीलाई कि होइन। जस्तै मैले भनिनँ, अब यहाँ चाहिँ एउटा अपार्टमेन्ट वाल बनाइदिने होइन, उता अपार्टमेन्ट वाल बनाइदिने, अनि छ नि त्यसमाथि गर्डर हालिदिने। हजुर, पुल हो, पुलै हो।
पुल शैलीमा
अथवा कस्तो भने प्रिकास्ट बिम पनि बनाउनु पाइन्छ कि आजकल होइन। प्रिकास्ट उता गर्ने, क्रेनमा ल्याएर छ्याप्पा हालिदिने, खालि दुईवटा सपोर्ट वाल बनाइदिएपछि सकिहाल्यो। धेरै
तर सडक विभागले गरेको छैन अहिले।
अब हामी के गर्ने एक्चुली अस्ति मैले टिभीमा हेर्दाखेरि पुरातत्वले पनि खोतल्दै थियो।
हो खोतल्दै थियो,
मेरो विचारमा यो पुरातत्वले खत्ने कामै छैन कि मेरो विचारमा, किन भन्दाखेरि यो त अब सडक हो होइन, मान्छेहरूलाई कति मर्का परिरहेको छ नि होइन, एउटा सानो चिज हो।
तपाईँहरूलाई कतिपयले पक्कै पनि चित्त दुख्छ होला है, धेरैले चाहिँ फेरि टुकुचा मिसे खाए भन्छन् नि।
होइन, हाम्रोमा त्यो केही छैन, बारी छ, त्यसै खुल्लै छ।
खुल्लै छ। ए, जे होस् फोहोर महानगरपालिकाले ए बगैँचा छ, घर बनाएको छैन, जे होस् खुल्ला छ जग्गा, खोला मुनि भए पनि।
बगैँचा छ, घर बनाएको छैन,
हजुरहरूले पनि त पछि किनेको होला।
बच्चा बेलामा अब यहाँ खोला छ अरे भन्ने त्यस्तो अलिअलि चाहिँ सुने हो होइन, भन्दा मम्मीहरूले।
भुइँचालो आयो भने यस्तो धस्छ, यहाँ नजा, त्यहाँ नखेल भन्नुहुन्थ्यो हामी सानो सानोमा। ए कहाँ छ खोला भन्ने त्यति मात्रै थाहा छ, तर खोला देखेको चाहिँ थिएन। अनि यहाँ चाहिँ अब यताबाट पनि
पोहोर बालेन शाहले त त्यतातिर जय नेपाल हल आसपास त डोजर पनि चलाए होइन महानगरले, तपाईँकोमा चलाएन?
चलायो, हाम्रोमा पनि पर्खालहरू भत्काइदियो, चिनोहरू लगायो त्यो। तर अब हाम्रो केही छैन, घर छैन, केही छैन।
पछि खोल्न आएनन्, ए मुद्दा पर्यो, के पर्यो?
केही गर्न भएकोहरूलाई चाहिँ गरे, हामीलाई चाहिँ गरे।
ए यो किन यस्तो विकराल आयो होला?
हाम्रोमा केही छैन।
अलि वरतिर हेर्नुहोस् त, यो चाहिँ अब खोल्नुपर्छ खोला भन्छ नि त मान्छेले।
अब त्यो त थाहा भएन। उता हाम्रोमा जुन गुम्बज बनाएको छ नि, त्यो चाहिँ एकदम पक्की अब राणाकालमा बनाएको, कस्तो केही पनि फुटेको छैन।
हजुर।
अब यहाँनिर चाहिँ यो रोड साइडमा चाहिँ यो त्यो गुम्बज एन्ड भएको रहेछ। अब त्यही भएर अब यहाँ चाहिँ अब त्यही पुरानो कि सिस्टमले बनाउनु पर्यो, त्यो पुरानो टेक्नोलोजी रोडको लागि चाहिँ पुल जस्तो। अब होइन भने त सडक विभागले अब कस्तो खालको सिस्टम अनुसार बनाउँछ।
हामीले सुनेअनुसार अब यहाँ सडक भएकाले धेरै यात्रुहरूलाई आवतजावत गर्न समस्या भयो होइन, त्यो भएर कतिपयले भन्छन् चाँडो बनोस्, पुल बनोस् भन्ने चाहना छ क्या धेरैको। अब तपाईँको ठ्याक्कै उतै हात्तीसारको कुराकानी गर्ने हो भने त त्यो त राणाकालीन समयमा श्री 3 वीर शमशेरले बनाएको भन्ने कुरा छ।
हजुर, त्यहाँ इँटामा लेखेको छ नि श्री 3 वीर भन्ने, त्यो गुम्बज फुटाएर बालेन शाहले त्यहाँ गुम्बज हलनिर फुटाएको बेलामा त्यो निकाल्दाखेरि त्यो श्री 3 वीर भन्ने इँटै देखिन्छ।
होइन? असर चाहिँ यो बाटोले गर्दा हेर्नुहोस् त।
अब असरै छ खासमा, हामी चाहिँ उताबाट आउँछौँ, तर अब खाजा खाने उसलाई उता आउने हो।
असर चाहिँ मलाई छ क्या, अब यहाँबाट हिँड्यो भने यता पनि जान्छ भन्ने टेन्सन हुन्छ होइन।
ए अफिस जाँदा आउँदा हिँड्ने बाटो यही हो?
अनि यताबाट घुमेर जान्छु।
हजुर।
10 मिनट लाग्छ मलाई।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ ममता।
झन्डै एक महिना भयो होइन यो?
भयो नि।
हामीले सडक विभागमा नि भनिसक्यौँ, उहाँहरू भन्नुहुन्छ 6 महिना लाग्छ अझै बन्न। यहाँको नागरिक तपाईँको तर्फबाट के भन्नुहुन्छ सुझाव?
म चाहिँ अब चाँडोभन्दा चाँडो बनोस् भन्छु, एक महिनामै रेडी होस् भन्न चाहन्छु।
छिटो हुनु पर्यो। हजुरको के छ धारणा?
मेरो पनि त्यही हो, सक्दो चाँडै यो रेडी होस् होइन, हिँड्नेहरूलाई सहज होस्, त्यही हो।
हजुर,
यो एउटा राम्रो काम गर्ने बालेन शाहले गरेको कामलाई चाहिँ तुरुन्तै डोजर ल्याएर रातारात पुरिदिने। अब यहाँ यत्रो भ्वाङ परेको छ, यत्र परेका छन्, बनाउनु पर्दैन सडक विभागले।
व्यवसाय चौपट छ कतिको यहाँ यातायात होइन?
व्यवसाय चौपट छ, यत्र यत्र ब्याङ्कमा आउनलाई असुविधा छ होइन? छैन भाइ। अब यहाँ मान्छे पऱ्यो भनेदेखि
के छ सडक विभागलाई केही छ सन्देश?
सन्देश त चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो नि, परेन? कर उठाइसकेपछि त्यत्रो कर उठाइरहेको छ, बनाउनु परेन? त्यही हो। अरू
6-7 महिना लाग्छ अरे हामीले सोध्यौँ।
बालेनले हो नि त्यो 2 महिना बनाउँछ, कहाँको 6-7 महिना?
जिम्मा दिनु पऱ्यो नि त होइन?
अनि जिम्मा दिनु पऱ्यो नि त।
सबैतिर जाम छ सर। अब यसले गर्दा चाहिँ रोडमा अब हामी यतातिर यताउता यहाँबाट यो बाटो हिँड्न पाइरहेको छैन। अब यहीँ आउनको लागि हामी परतिर घुमेर आइराख्नु परेको छ। अब हामीलाई धेरै अप्ठ्यारो परेको छ। अब यो चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्नु पऱ्यो सर। सम्बन्धित निकायको अब हजुरले मिडियामा उ गर्नुभयो।